हेलो वान्स अगेन अनि ह्याप्पी स्याटरडे। सबैजनाको स्याटरडे एकदम रमाइलो होस्। शुभ दिन, शुभ स्याटरडे सबैलाई। म चाहिँ रन सन सकेर पनि, एकछिन बास्केटबल खेलेर पनि अनि कपाल हल्का मिलाएर आएको। किन स्याटरडे बल्ल समय मिल्छ सबै कुरा गर्नलाई, त्यही भएर कपाल पनि काटेँ। अब नुहाइधुवाइ गर्ने हो, यताउता गर्ने हो, अनि खाना खाने हो। आज निकै थाकेको छु। सधैँ त रन मात्रै गर्थेँ, आज run plus pull-up plus basketball खेलेको, थाकेँ। ल है, मेरो आमा के गर्दै हुनुहुन्छ? हँ, के हो यो आमा?
यो कुखुराको आन्द्रा र बोसो।
ए, आन्द्रा र बोसो। तपाईँ खाने?
म खाने।
अन्डा पनि छ त?
छ। पोथी हो नि त।
ए, पोथी हो? ए, यहाँ चाहिँ हाम्रो के हो यो, मुन्टा हो?
मुन्टा, किनेमा,
भटमास।
भटमास।
यस।
ढिलो आएस् त।
अनि ऊ बास्केटबल पनि गेम थियो, बास्केटबल पनि खेलेँ, अनि हल्का कपाल पनि मिलाएँ। सबै कुरा भ्यायो।
थोक।
सब थोक भ्याएर आएको आज चाहिँ। ल, सबैलाई शुभ दिन अनि ह्याप्पी स्याटरडे अल। ए, त्यो चाहिँ अन्डा हो? पेटको अन्डा त अनि कन्ने केटाहरूले खानु हुँदैन कि के हो? तपाईँले भन्नुहुन्थ्यो सानोमा खानै दिनुहुन्न थियो त।
साँच्चै नखानुहुन्छ।
खानुहुन्छ मैले?
हुँदैन।
ए, अनि किन खान्छस् भन्नुभएको त?
आन्द्रा चाहिँ।
ए, आन्द्रा खानु न तपाईँहरू। ल, यहाँ बोसे, ए, आन्द्रा अनि अन्डा अनि बोसो अनि यो। ल, मजाले खानु ल।
के को मुन्टा यो?
उयसको, इस्कुसको।
ए। त चाहिँ कति बेला खाने?
म यसमा खान्छु। ल, खानु न तपाईँहरू। निकै गर्मी छ भन्दाखेरि जब चाहिँ यस्तो डेन्जर कुदेर आयो, डेन्जर घाम। अब जब चाहिँ सबै कुरा सकेर घर आयो, शीतल क्या। के खान्छ मौसममा?
हो र? कति किलोमिटर कुद्यो त?
5 किलोमिटर कुदेँ होइन। अनि 21.5 पुलअप पनि हानेँ। पुलअप भनेको थाहा छ तपाईँलाई? त्यो यसरी झुन्डेर लौरे भित्र यसरी छातीले यसरी गर्ने हो, त्यस्तो पनि गरेँ। अनि त्यसपछि गएर आधी घन्टा बास्केटबल पनि खेलेँ। ओभर एक्सर्साइज आज त।
पहिला चाहिँ लाउरे भिन्नुहोस्।
सबै गएको?
हामी चार आधी मात्रै गयौँ, चार पाँचजना केटाहरू आएन, कबिन आएन, हाँगो आएन।
अस्ति त कम्ती थियो नि त।
योपालि पनि धेरै नै थियो। हजुर, रमाइलो।
हाँगो आएन?
सुत्यो तिनीहरू। हाँगो त अझै घुँडा दुखेर त्यो त बास्केट खेल्नु पनि आएन। ल, मजाले खानु ल।
कहाँ घुम्नु जाने भने खोइ?
त्यही त, अब त्यस्तै भयो, एकछिनमा जाउँ न त। ल, फाइनली धरानमा पानी पनि परेर रोकियो। आम्मा, खोइ के खालको वेदर हो? कुदिन्जेल, बास्केट खेलिन्जेल चाहिँ यस्तो डेन्जर, अरबकै जतिको गर्मी थियो, यस्तो डेन्जर, साउदीतिर छु जस्तो, कतारतिर छु जस्तो घाम लागेर सल्याक्क बनायो। अनि घर ठ्याक्क आएको मात्रै, त्यसपछि ढुम्म हुन अरे दिन पनि। के खालको। ल, अलराइट, अनि ह्याप्पी स्याटरडे। तपाईँहरूको स्याटरडे राम्रै तरिकाले बित्यो होला। अहिले 4 बजिसकेको छ। अघिसम्म चाहिँ पानी नन परिरहेको थियो क्या, बल्ल बल्ल पानी पनि रोक्यो। म फ्रेस फ्रेस भएर, हल्का कपाल मिलाएर अनि रेडी भएर म बाहिर निस्किँदैछु बजारतिर एकछिन। मेरो आउटफिट जहिलेको यस्तै हो, सिम्पल आउटफिट लगाएर म बजारतिर जाँदैछु। ल, सबैको दिन शुभ रहोस्, लभ you all. यो कटन बड अनि सर्फ लानुपर्ने छ, यो चाहिँ मेरो लागि हो। सर्फ त कुन लाँदा राम्रो हुन्छ? व्हिल हो कि के चलाउँछ घरमा त मलाई त आइडिया नै भएन हौ। ल, म चाहिँ मार्ट आइसकेको छु। यहाँबाट सर्फ लानुपर्ने छ, 2 केजी जस्तो लानु पऱ्यो। 2 इन 1 अरे, व्हिलै होला हौ, होइन? मिठो आउँछ। यही लानु पऱ्यो व्हिलै। यो मिठो लाग्यो स्मेल। तर कुन हो राम्रो थाहै छैन, बाबाले के लानुहुन्छ थाहै छैन। यो पनि एउटा लाँदा हुन्छ। यस्तै चलाउँछौँ हामीले कि कस्तो चलाउँछु म चाहिँ भाँडा धुनु लागि होइन। अनि यो चाहिँ ब्रस तिनजनालाई, बाबा, आमा, म ठिक्क तिनवटा। अब आजलाई यति नै होला जस्तो छ सपिङ। ए, यो पो लान्छु नि त हामीले त, यो होइन नि त, यो वाला चाहिँ चलाउँछौँ क्या, घरमा यही देखेको थिएँ मैले। हो, यो चाहिँ लानु पऱ्यो। यति भए पुग्यो आजलाई। है, धरानमा लाखे डान्स सुरु भइसकेको छ, निकै अगाडिदेखि नै हो।
यो मकुट नै कति केजीको हुन्छ, 7-8 केजी बढीको हुन्छ होला यार। मकुट लाएर उफ्रेको उफ्रेको गरेर नाच्दाखेरि स्टामिना कस्तो चाहिन्छ, नर्मल मान्छेले सक्दैन। यसको लागि पानी हुनुपर्छ। कृष्ण अष्टमीको दिन चाहिँ यो अन्तिम लाखे नाच गर्छ क्या। त्यहाँ चाहिँ कंसलाई मारेर समथिङ लाखेलाई सेलाउँछ त्यो दिन चाहिँ। अब अहिलेबाट स्टार्ट भएर कृष्ण अष्टमीमा मात्रै सकिन्छ यो लाखे नाच चाहिँ यहाँ। अब धरानमा सायद ओभरअल नेपालमै त्यस्तो गर्छ होला, काठमाडौँतिर पनि। खास चाहिँ म यहाँ पर्किस भन्ने ठाउँमा आएको, केटाहरू मोमो खाँदैछ र यो लास्ट लाग्यो यार, कल गरेँ भनेको कलै नगरेको। अहिले मैले कल गरेको होइन, मैले आफै खोजेको कहाँ भनेर।
अनि थाहा छ त, आउनु न।
कति थाहा थियो मलाई चाहिँ। जे पाइदियो।
यहाँ अर्डर गरेर पर्खिदिरहेको थियो क्या।
उहाँ हेर्नु न त्यो अनि सेट त्यहाँ हेर्नु न सेटिङ
ए हो, यो मलाई हो।
त्यस्तै भन्थ्यो क्या, तपाईँको किन डिस्टर्ब गर्नु, ओसिडी भइरहेको छ होइन,
अगाडि त।
अहिले जे पाइसक्यो ओसिडी भन्दाखेरि।
अनि छोडिदिएको
भतिज कस्तो लाग्यो मोमो? है धरानको त जहाँको पनि मोमो मिठो हुन्छ हौ।
त्यो खानु नि त बडा दामी लाग्यो।
कस्तो तेरो बाल त ओभर छ त हौ, कोरियन टाइप्सको के भयो एक्कासी?
होइन, पानी परेर हौ। के अरे, पर्किज मोमो बेस्ट छ है अहिले।
बेस्ट छ है यो।
मिठो, निट एन्ड क्लिन, एभ्रिथिङ दामी छ यहाँ।
दिदीलाई
सुन्नुहोस् न दिदी,
ल है, आफ्टर सो लङ पछि मोमो
हामीलाई तिन ठाउँ तेल गरिदिनु न। हामी चाहिँ सेकेन्ड लटमा।
सेकेन्ड लट। ल म चाहिँ फर्स्ट लटले पुग्छ मलाई।
फर्स्ट लट खाँदै गर्नु न।
ल ल,
के त तपाईँको पछाडि पनि सेकेन्ड लटमा।
होइन माग्दैन, सक्दिनँ धेरै खानु। आम्मा छोटे के हो यहीँ हेर्नु खोजेर एकछिन न, कस्तो यही एट्याक हाल्ला जस्तो गरेर हेरेको। ल है, पर्किसको मोमो त अस्ति पनि खाएको, मिठो लागेको थियो। एकदमै ज्यादा ओइली पनि होइन, ठिक्कको रहेछ यार, मैले खाने टाइपको।
तैँले मासु लगाइहाल्नु नि। मासु।
लकी पऱ्यो नि त।
म माथि एउटा म चाहिँ एउटा
आउनु बित्तिकै पाइन्छ हौ तैँले त मोमो यार। लकी केटाहरूको खाना हो त, काममा जानुपर्ने मान्छे खाना।
यसलाई ओभर दामी भयो नि।
आउनु बित्तिकै हो।
होइन, यो खासमा काम गर्नु आएको एक्कासी।
ए त काममा पो आएको?
त्यहाँ
आम्मा कस्तो एन्टिना हौ यसको त।
तातो भएर हेर्नु न त्यहाँ।
बिस्तारै खा, ननिकाले ननिकाले, निकाल्नु चाहिँ बिस्तारै खा न।
चल्चीले आलि आलि बनाएर सेलाउँछ।
तेरै छ त त्यो, चिन्ता नगर न।
कसले एट्याक हाल्ला जस्तो गरेर
त्यो सेलाएको छ क्या, यस्तो सोचेको त।
हो क्या?
छोटे यो खाउ न यो। ए मेरै टिभी चाहिँ रहेछ। आज फुड फुड हो हट।
अब यो पछि नजानु भन्नु न,
कहाँ
सकेको छ क्या आज
कहाँ हो त
पराठा हाउस।
भनेको?
उयो हौ, आचार्य लाइन।
कहाँको
भतिजले खाएको छैन नि त।
पराठा हो? तर चाहिँ मलाई चाहिँ मन पर्दैन। सेकेन्ड लट खाइसक्यो केटाहरू, दामी भएर।
सेकेन्ड लट पर्किसको आज त मोमो किङ भइरह्यो।
सेकेन्ड लट, सेकेन्ड लट पनि होइन हौ, सेकेन्ड लट अनि हाफ पनि अहिले आधी पनि खाइस् त हाम्रो।
मैले त कति वर्ष होइन, मैले त फेरि भयो होला 2 वर्षपछि सेकेन्ड लट खाएको, नत्र म सेकेन्ड लटै खाँदिनँ क्या म।
यो नआउँदा क्या मोमो त सेकेन्ड लट हामी त खाँदैनौँ नि त।
धेरै भइसक्यो सेकेन्ड लट नआएको।
मोमै खाँदिनँ खासमा होइन।
मोमो त खान्थ्यौँ तर सेकेन्ड लट बरु थुक्पा थर्ड लट सेकेन्ड लटसम्म जाने, मोमो त कमै हो नि त।
मोमो चाहिँ कमै हुन्छ।
क्रेभिङ बेसी भइरहेछ अनि भतिज पनि काठमाडौँबाट आइरहेको छ।
भतिज त नखाइस त नि।
अनि कम्पनी दिएको भतिजलाई।
भतिजलाई कम्पनी दिएको अरे, भतिज चाहिँ एक प्लेटले ओटी भएर चाहिँ केटाहरू चाहिँ दुई दुई प्लेट अरे। भतिजको नाममा है केटाहरू दुई दुई प्लेट खाँदैछ। मलाई चाहिँ भयो यार।
विथ सुप।
मा फेरि यता हेर त, ओभर छ त है यो त।
तर यसको लागि ठ्याक्क मोमो आउँदैछ तेरो लागि। पर्किजको मोमो खाइसक्यो होइन यहाँ त? खाएर जाउँ अब। यहाँ खाएर चाहिँ हामी कहाँ जानु लागेको थाहा छ? स्पेस। स्पेस। अब त्यो अब यहाँ भ्युवर्सलाई त थाहा छैन स्पेस कहाँ हो। अहिले भरे देख्नुहुन्छ है भिडियोमा। स्पेस जानु लागेको स्पेसमा।
के हो मेरो मोमो सर्ट लगाइदियो? मलाई थाहा छैन भन्नु।
त्यस तिम्रो ड्याडले यो चाहिँ भनेको थियो र पनि
मेरो साथीले लगाइरहेको थियो यार, खोजेर लगेको नि।
गिरिसले ल है ल खाए।
मैले लगाइरहेको थिएँ नि।
हान्यो अरे केटा, सेकेन्ड लट हानेर।
सकेसक्यो। अब यसलाई ओभर पिरो हुने भएर अचार बेगर खान्छ होला।
मलाई भोक लाग्यो नदिने, भोक लाग्यो नदिने।
के हो? खाऊ न।
जित्यो खाइसक्यो।
खाइसकेको भतिजले खा न त। आमाले चटनी हालेर खाएर मोमोमा पिरो भएन। तेरो यो हेयरस्टाइलले चाहिँ लास्ट हेन्सी दिइरहेछ तँलाई, लास्ट हेन्सी दिइरहेछ। यो मोमो खाँदै गरेको कपाल तित्त पारेको नाम चाहिँ खगेन साम्पाङ हो। आइडी पनि यही छ है, इन्स्टामा फलो गर्नु होला।
वाक्स लगाइदिएको क्या आज।
व्याक्स मे ठाउँ आएको छु मे।
यस्तो एकछिन भ्लग गर्दै।
धरानको भ्यू पनि दामी। आम्मा के हो यार।
कस्तो ह्यान्सी देखेको आमा काक्स बसेछ त।
त्यही त। फेरि यता अब यता चाहिँ एन्टी लाइट आउँछ। ए होइन रहेछ, यहाँ पो एन्सी रहेछ। ल हामी चाहिँ अहिले स्पेसमा छौँ है।
15।
स्पेस चाहिँ कहाँ भन्छ अरे?
यो चाहिँ फेरि धेरै दिन होल्डै हुँदैन है केटा, किनभने यो मेरो
विजयपुर।
यो चाहिँ विजयपुर डाँडा भन्छ।
होइन यो
यो बाटोबाट चाहिँ हामी बुढासुबा जान्छौँ क्या।
मलाई दिने पैसा चेल्सीले मलाई दियो।
हो यहाँनिर चाहिँ ठ्याक्कै एउटा अर्कै ठिक्कको सानो खालको भ्यू पोइन्ट, अलिक नजिकबाट धरानको भ्यू हेर्नुलाई चाहिँ यहाँ आउँदा हुन्छ क्या, रमाइलो छ जोस केटाहरूसँग यसो हामी आज चाहिँ
अब हिजो जितेको भए चाहिँ फर्काउनु पाउँथ्यो। अलिकति हौ जहाँ पाइदिएर गरिदिने नि भयो।
त मलाई दुई पुटा दिएन त, दुई पुटा।
होइन हुक्का ए चिया सिया कफी सफी केही खाने भनेर आएको। ल गएर कम्प्लिट भयो होइन ग्रुप त कहाँ थिएछ हौ मोमोसम्म खाँदा?
मोमोसम्म खानुभयो?
पर्किसमा दुई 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 प्लेट
मेरो त पहिला छ नि उता ब्रान्चमा खोलेको,
ठिकै छ, म मिस भएँ तर फेरि ब्याक भएँ त।
म चाहिँ क्लोजमा खोल्नु आँटेको स्टेट लाइनमा के भन केटाहरू 4 बजीदेखि बन्द छ नि त।
होइन। ल ल अब चाहिँ
त्यही हेर्नु न, सनसेट हेर्नु न।
सनसेट पनि हुँदैछ होइन, अनि त्यही माथि लाइटहरू अब बिस्तारै बल्दैछ है, हुँदैछ भइसक्यो भन्दा अब त्यो अलिअलि छ नि त हुँदैछ टाइप्सको होइन।
सनसेट भइसक्यो हौ।
अनि अब ब्लु सिटी धरान होइन, अब एक दुईवटा मात्रै रातो छाना छ, न त प्रायः सबै होल ब्लू नै छ।
हुन्छ।
उठेर खिच त, ब्लु सिटी देखाइदेऊ,
90%
म पर्दैन उठ्न,
हल्का यता घुमाइदेऊ, भ्यूहरू देखाइदेऊ, डाँडा काँडा यता हो जसको देखाइदेऊ यार, यताको डाँडा
पर्दैन कि उठ्न। डाँडा काँडा चाहिँ यता जोतको पर्दैन हो क्या, यो र देखाउने हो। डाँडा काँडा हेर्ने भए यता, अनि ह्यान्डसमहरू हेर्ने भए यता।
ला यो हुक्का खाएको नदेखाउनु।
फेरि यता देखाउनु ल, होइन खाएको दामी देखिरहेछ धरान ब्लु सिटी।
झुकेर खाएछ हौ उहाँले, मिस्टेक भएर क्या।
ल धरानको मान्छेहरू को को हुनुहुन्छ होइन, धरान एकदम मिस गरिराख्नु भएको छ भने आज अलिअलि तपाईँलाई देखाइन्छ है। यहाँबाट चाहिँ एकदम ठिक्कको भ्यू देखिन्छ नजिकबाट, ल नजिक धरानलाई।
ला यो यस्तो के आयो यो
ला के हो यार।
यहाँ रोनाल्डो बनेको अरे क्या, को को छ त बियर हटायो।
यो हुक्का चाहिँ खगेनको है,
हुक्का लभर।
यो चाहिँ हुक्का लभर हो। ठुलो धुवा निकाल्दैन, ठुलो धुवा निकाल्दैन एकचोटि। कस्तो क्लियर निस्केको हौ वान बारमा।
उकालो भन्ने पहिला पहिला क्याफे गरेर दा डबल एप्पल भन्थ्यो क्या,
डबल एप्पलहरू त यसले त अनि सुरु सुरुमा आउँदाखेरि त अनि गोदामकै 30% हानेको थियो, यसमै पर्छ।
दुईजनाको यो त लभ स्टोरी टाइप्सको खाइदिउ न त, धुवा तानिदेऊ न खगेनै फालेको।
डबल एप्पल
नन स्मोकरलाई हुक्का तान्दा पनि कस्तो क्युट क्या। सना यत्रो यत्रो झोलामा प्याक गरेर ल्याउनु क्या हो।
किन?
अलिक हान्नु न अलिकति त्यो उयो वाला क्या, हेरौँ त।
ए
मेसेन्जरमा।
यति धेरै छिटो न त।
गोलो सोलो हान्नु अर्का पुलिसहरूले देखाउनु।
यति धेरै निकाल्नु न।
आयो हुक्का लभर है खगेन चाहिँ।
हल्का होइन यार गर्नु, यसको ट्राई चाहिँ राम्रो छ।
यो चाहिँ आजको 5K run complete भएको होइन।
त्यही पनि इजी तरिकाले होइन, कम समयमा। त्यही त्यसकै सेलिब्रेसन।
यो सेलिब्रेसन अनि यो चाहिँ फेरि सेलिब्रेसन अनि बिहान छिटो उठेर ट्याक्कै दाइसँग रनिङ टाइप्सले सेलिब्रेसन टाइप्सको जस्तो।
विकेन्ड पनि। होइन, विकेन्ड पनि मनाएको।
सेकेन्ड मै हो, तपाईँ सबभन्दा अगाडि आउने। अब फेरि हामी अलिकति कम सुत्ने मान्छे, अनि एकैचोटि चाहिँ अब फेरि 6 घन्टा सुतेको मान्छे खगेन त्यहाँ हामीभन्दा ढिलो आउने।
त्यही त, त्यस्तो सुतेर आउने। उता ढिलो आउँछ, त्यही त।
अनि
हामी अलिकति सिनियर दाइहरू चाहिँ टाइममा आउने, भाइहरू जहिले टाइमै छैन क्या।
कहाँ हामी जुनियर हो नि दाइ, हामी भर्खर 25 पनि 25 भन्दा तल क्या, भाइहरू चाहिँ बुढो भएको क्या, हामी चाहिँ यङ हो।
हामी यङ, तिनीहरूको एक्टिभिटिजले चाहिँ तिनीहरू बुढो भएको होइन, हामी चाहिँ यङ फ्रेस हो।
हामी त फेरि फ्रेस हो, फेरि एक्सर्साइज भनेपछि हान्नै पऱ्यो दाइ,
हो नि।
त्यही भएर दाइ।
तर आज मजा आयो है।
मजा आयो नि दाइ, फेरि सर्टलेस फेरि दाइको भ्लग चाहिँ कतिखेर आउँछ हौ?
सर्टलेस हो। भोलि आउँछ यो चाहिँ।
ए हो, त्यही त मैले ट्याक्कै अघि हेरेको थिएँ।
आज रेस्ट गरिदिएको त, किन अलरेडी फ्राइडे भ्लग थियो कि, त्यही भएर भोलि आउँछ।
मेरोमा चाहिँ फेरि नोटिफिकेसन आइहाल्छ क्या दाइको आउने बित्तिकै, अनि आज दाइले दुईचोटि हालेन छ भनेर।
ए नहालेको।
भन्नुहोस् त, भन्नुहोस् त।
साइलीले स्याड बनायो मलाई।
जे पाइदियो दाइ तपाईँ, जे पाइदियो नभन्नु न।
एभ्री विक आएर तर हिँड्दा मात्रै रहेछ।
कसले भन्यो हो हिँड्छ मात्रै नि? एटलिस्ट म सर्टकट लिएर त आउँदिनँ नि भने नि, एटलिस्ट म सर्टकट लिएर त आउँदिनँ नि।
रिनाले पनि भन्दै थियो, निनाले सर्टकट चाहिँ को आयो, सर्टकट पनि चलाउँछ।
मान्छेहरू तर यस्तो हो क्या, यो रेसमा चाहिँ लाइक त्यो रेस होइन, यो म्याराथन होइन, it's just a pace अनि it's just a 5 kilometer run होइन। सबैजना आफ्नै पेसमा कुद्ने हो होइन। यो को अगाडि आयो, को फर्स्ट आयो, फर्स्ट टाइम मेडल सेडल त्यस्तो चाहिँ केही पनि छैन। सर्टकट लिँदा पनि भयो, जस्तो इन्जोय। अब लाइक जोइन हुनु नै ठुलो कुरा हो फर्स्ट थिङ त होइन।
जोइन हुनु मेन गरी।
तर मैले चाहिँ अब म चाहिँ जहिले पनि अब दाइहरूलाई लास्ट टाइम आएको देखेर ए बहिनी त कुद्नै सक्दैन रहेछ भन्छ, तर त्यो म म्यापको म एभ्री इन्च एभ्री एङ्गलमा म पुगिरहेको हुन्छु क्या। झन्डा गाड्ने भएको भए, झन्डा लिँदै लिँदै आउने भएको भए, झन्डा लिँदै लिँदै आउने भएको भए चाहिँ मसँग सबै झन्डा हुन्थ्यो।
ओभर छ त, टाउको त यस्तो छ त।
तर हिँड्दै हिँड्दैन।
अब बिचमा अब यस्तो हुन्छ क्या, साथीलाई नै पर्खिनु पऱ्यो नि त, घिसार्नु पऱ्यो।
ए साथीलाई दोष ठिक छ।
है चकापले त
चकाप चाहिँ फेरि नि खगेन दाइ जतिको चाहिँ फेरि कसैको छैन।
हो
छैन मेरो त, म ऊदेखि हार्छु। यस्तो मजाले बोल्छ कि मिलाएर के सुरुमा पढ्छ कि क्या, सुरुमा रटेर रटेर अनि दाइले यो सोध्न आँटेको।
कस्तो मिलाएर बोले है। मैले नै कस्तो क्वेसन ला जतै गरेछु टाइप्सको बनाइदिएँ यार, उसले ओभर एन्सर दियो यार।
कस्तो डेन्जर उसको उयोहरू छ नि, घाँटी पनि मुभमेन्ट क्या।
ल ओइ अहिले भेट्ने हो कि के छ हौ?
अहिले भेट्नुपर्छ।
ल म नुहाएर आउँछु ल, फ्रेस भएर।
तर साइलीलाई माया गर्नेहरू ओभर धेरै छ नि दाइको भ्लग
ओभर धेरै छ, लाइभमा पनि खोज्नु थालेको छ यार।
खगेन दाइ
होइन साइली?
ब्रो डाउन भइरहेछ साइलीको, माया गर्नुहोस्, प्रे गर्नुहोस्।
आजको पनि नयाँ सर्ट्स हो, नयाँ प्यान्ट हो?
अह तपाईँ आज शनिबार दादाले ल्याइदिनुहोस्।
ए न त मैले त लिएर आएँ त भन्नाले घरको सामानहरू आफ्नो लागि केही लिएको छुइनँ, घरको सामान।
म अब नेक्स्ट तर यतिको चाहिँ हाम्रो मेरो दाइ लास्ट ज्ञानी, सन्दिप दाइ सबैभन्दा ज्ञानी दाइहरू मध्येमा साँच्चीकै।
ए ल अब चाहिँ साँच्चीकै माने घाँटी थियो नि त।
साइलीलाई अब सक्से दाइ नेक्स्टमा चाहिँ सक्स क्या।
पर्दैन पर्दैन
सँगै गएर ल नेक्स्ट विक।
पर्दैन, दाइलाई कहाँ
ए अनि दाइले पनि सक्स किन्नुहुन्छ शनिबार
दाइ याद छोड्नु न।
सक्स किन्नु भन्दैछ।
के अरे?
के हो लाइभ छ त?
छैन मेरो, ए फोन बजिरहेको रहेछ यस्तो।
एट गएको म। ल म गएँ ल, बाई बाई।
बाई बाई।
ल अब लु पानी पऱ्यो, अब घर गएँ।
कहाँ दाइ बियर हौ?
ओए कमान लु बियर, त पनि बियर खान आएको?
होइन हौ, म त चौतारीमा।
ए ल ल ल टोरेस तिमी त अलिक बस्छौ हो, म जान्छु ल।
ल दाइ, ओके छ त।
ल है सबैजनालाई भतिज, ल है सबैजनालाई गुड नाइट है। पानी पऱ्यो क्या, ल भतिज। ल good night, good night, good night, good night. केही छैन, के को आउनुहोस्, म फाक भइसक्यो क्या। ए 6:30 बजी उठेको यार।
म पनि त 6:30मै उठेको त। तर हिजो फेरि म 9 बजी सो क्या।
तर हो त्यही भएर हो।
हिजो दिनभरि त हेरेर खुट्टा दुखेर 9 बजी सो क्या। 6:30मा उठेको होइन।
पानी पऱ्यो, पानी पऱ्यो यार गाइज। म चाहिँ घरतिर लागेँ यार अब, किनभने अलिक थकित पनि भइरहेको छु, निन्द्रा पनि लागिरहेछ। आज एकदमै धेरै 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 भन्दा पनि धेरै एक्सर्साइज भएको छ, त्यही भएर बडीलाई रेस्ट दिनुलाई भयो भने म चाँडो घर गएर सुत्नेछु। ल सबैजनालाई thank you so much, सधैँ यसरी नै माया दिइराख्नु होला, सधैँ मलाई सपोर्ट गरिराख्नु होला। Love you all, good night, take care, bye bye.